झुसीलकीराको नाम सुन्ने बित्तिकै कतिको सातो उठ्छ होला भने त कतिको जिउ नै चिलाउन थाल्छ होला।
राति आएर हेर्नु पर्ला त कतिको जाने रहेछ खजुरी।
किन नचिलाओस् त पनि यसको शरीर झुसै झुसले भरिएको हुन्छ अनि हावा चलेको बेला हावामा मिसिएर उडेर आएर मानिसको शरीरमा विभिन्न प्रकारको छालाको रोग फैलाइदिन्छ। झुसीलकीराहरू चिसो, तातो अनि सुक्खा वातावरणीय अवस्थामा रुखहरू र झाडीमा झुन्डिएको पाइन्छ। यसको आकार प्रजाति अनुसार 1 मिलिमिटरदेखि 14 सेन्टिमिटरसम्म हुन्छ। यो केवल एक महिनासम्म जीवित रहन्छ। झुसीलकीराले खेतीपाती खाएर नष्ट पारेर मानव जीवनलाई क्षति पुर्याउँदछ। अझ भनौँ, फलफूल र तरकारीको त जरै समेत खाएर बोटै मारिदिन्छ।
सेतो जङ्गलबाट चाहिँ सेतै पत्ताको पछाडिपट्टि फुल हुने रहेछ, अन्डा। छिटो हिँड्दो रहेछ, यस्तो पुरा बुट्टा चाल्छ त्यो चाहिँ।
यसलाई मट्टीतेल, मेटासिट तथा अन्य विभिन्न प्रकारका विषादी प्रयोग गरी मारेर खेतीपाती, फलफूल र तरकारीको बोट बिरुवा जोगाउन सकिन्छ।